हरिओम। म शान्त प्रधान मेरो आफ्नो प्रयोगशालाको अभ्यास सकेर फेरि हजुरहरूसँग आएको छु। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ स्वागत छ। शुभ प्रभात, गुड मर्निङ। र आज एउटा छोटो हामी प्राणायाम गर्छौँ, त्यसपछि 15 मिनटको सङ्गीत सुन्छौँ है। 15 मिनटको चाहिँ सङ्गीत सुन्दै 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 त्यसकै भावमा 30 मिनटको ध्यान गर्न लागिरहेको चाहिँ छु है। र यसको निम्ति सबभन्दा पहिले म आफ्नो एउटा आफूलाई सजिलो गरी बस्नको निम्ति म पुतली आसनको अभ्यास गर्छु है। हजुरहरूले पनि सधैँ गर्नुहोस् है, मैले अब त भन्ने नै मात्रै हो, गर्दै हुनुहुन्छ गर्दै हुनु। ल यसरी गरेर यो जोड्ने, पुरै ल्याएर अब यहाँ चसाउने गुप्ताङ्गमा, अनि त्यसपछि मेरुदण्ड सिधा, श्वास छोड्ने, 1 2 3 4 5 8 9 10 11 12 13 14 15 16 17 18 19 20 23 24 25 26 27 28 29 30 31 32 33 34 37 38 39 40 41 42 43 44 46 47 48 49 50। भन्दा पुरै फेरि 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 त 1 2 3 4 5 6 7 8 9 10 11 12 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 26 25 33 34 35 36 37 38 39 43 44 45 46 47 48 49 50। पुरै मेरुदण्डलाई पुरै श्वास छोड्दै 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 तल जाउँ, श्वास लिँदै लिँदै माथि आउँ, फेरि श्वास छोड्दै छोड्दै तल, श्वास लिँदै लिँदै माथि, फेरि श्वास छोड्दै है, होइन एकचोटि फेरि है। मैले हजुरहरूलाई भन्ने गरेकै छ नि त होइन, मैले पुतली आसनले के के फाइदा गर्छ भनेर। यसको एक नम्बर फाइदा चाहिँ पुरुषहरूको प्रोस्टेटको क्यान्सर हुनबाट बचाउँछ। क्यान्सरै भएको चाहिँ मित्रहरूलाई पनि त्यो क्यान्सरलाई चाहिँ बढ्न दिँदैन है त, एक नम्बरमा त्यो। अब दोस्रो नम्बरमा महिलाहरूको चाहिँ अब पाठेघरसँग सम्बन्धित विभिन्न खालका समस्याहरू, महिलाहरूको समस्याहरू एकदम त्यो हल गर्छ है यसले, एकदम त्यो। यसको निम्ति चाहिँ हजुरहरूले सधैँ गर्नु है, थाहा नपाइकन त्यो आफै निको हुँदै जान्छ। त्यो एक दिनको एक दिनमा मात्रै होइन है, फेरि गर्दै जानु गर्दै जानु, पुरै मेरो चाहिँ त्यो प्रोस्टेट चाहिँ निको हुँदैछ भन्ने भाव चाहिँ राख्नु मनमा। फेरि मेरो प्रोस्टेट छ मलाई भनेर त्यो चाहिँ नभन्नु, मेरो प्रोस्टेट चाहिँ निको हुँदैछ, स्वस्थ हुँदैछ, म स्वस्थ हुँदैछु भन्ने त्यो भाव चाहिँ पहिला, किन भाव शक्ति चाहिँ हाम्रो धेरै हुन्छ के। त्यसो हुँदाखेरि आफूसँग भएको शरीरको विभिन्न चाहिँ समस्याहरू जे छ त्यसप्रतिको ध्यान भन्दा पनि त्यो निको भइसक्यो, त्यो समाधान भइसक्यो भन्ने प्रति चाहिँ हाम्रो सकारात्मक भाव राखेर गर्ने है त। बिस्तारै अब राख्ने, अब सजिलो गरेर बसौँ र एउटा चाहिँ छोटो एउटा हामी प्राणायाम गर्छौँ, नमस्कार प्राणायाम, सबभन्दा सजिलो है, सबभन्दा सजिलो नमस्कार प्राणायाम गर्छौँ। अब म सँगै नमस्कार प्राणायामको एउटा म्युजिक लगाउँछु, त्यसैमा हामी पुरै है ल सुरु गरौँ ल। अलिकति ठुलो पारौँ।
यो पछि म अब हाम्रो जीवन विज्ञानमा हाम्रो गुरुदेवले आफै हुन् यो हाम्रो भाषामा अनुवाद गरेर महर्षि पतञ्जलिको अष्टाङ्ग योगको एउटा चाहिँ सङ्गीत छ है। अबको 45 मिनट त्यही सङ्गीतलाई हामी सुनिरहन्छौँ र म अब पुरै यो 45 मिनटभरि चाहिँ अब त्यही सङ्गीतलाई चाहिँ अब हामी सुनेर पुरै अन्त कतै हाम्रो चाहिँ ध्यान जाए, खालि सुन्नमा आज हामी चाहिँ ध्यान गर्छौँ। आज श्रवण ध्यान भन्छौँ यसलाई है। र अष्टाङ्ग योगको चाहिँ हामी चाहिँ त्यसको अब श्रवण गरेर त्यसपछि हामी 45 मिनट पुरा लामो ध्यान बस्नेछौँ है। पुरै 45 मिनटसम्म त्यो सङ्गीत बजिरहन्छ है, बजिरहन्छ, त्यसैलाई सुनिरहने है।
महर्षि पतञ्जलिकृत अष्टाङ्ग योग। पहिलो योग अन्तर्गत अहिंसा।
मन वचन कर्मबाट हिंसा नहोस् कसै गरी। मन वचन कर्मबाट हिंसा नहोस् कसै गरी। दया प्रेम करुणामा मन रमाओ सधैँभरि। दया प्रेम करुणामा मन रमाओ सधैँभरि।
सत्य।
विचारमा सत्यताले परम सत्य स्थिर रहोस्। विचारमा सत्यताले परम सत्य स्थिर रहोस्। वर्तमानमा जोडिएर मन विचार पवित्र होस्। वर्तमानमा जोडिएर मन विचार पवित्र होस्।
अस्तेय।
परिश्रम बिनाको प्राप्ति चोरी हुन्छ सबै कुरा। परिश्रम बिनाको प्राप्ति चोरी हुन्छ सबै कुरा। मेहनतको कमाइले देओ सन्तुष्टि भरपुर। मेहनतको कमाइले देओ सन्तुष्टि भरपुर।
ब्रह्मचर्य।
सबै इन्द्रिय सुखमा मन संयमित सधैँ रहोस्। सबै इन्द्रिय सुखमा मन संयमित सधैँ रहोस्। बीज ब्रह्म चेतनामा भाव चित्त स्थिर रहोस्। बीज ब्रह्म चेतनामा भाव चित्त स्थिर रहोस्।
अपरिग्रह।
अति संग्रहमा रम्ने लोभी इच्छा सबै हटुन्।
सङ्ग्रहमा रम्ने लोभी इच्छा सबै हटुन्। अर्काको उपलब्धिमा डाह गर्ने सबै छुटुन्। अर्काको उपलब्धिमा डाह गर्ने सबै छुटुन्।
दोस्रो योग नियम अन्तर्गत शौच,
पेट सफा, शरीर सफा, मन सफा हो सधैँभरि। पेट सफा, शरीर सफा, मन सफा हो सधैँभरि। पवित्रता शुद्धताको अनुभूति होस् हर घडी। पवित्रता शुद्धताको अनुभूति होस् हर घडी।
सन्तोष,
हर प्राप्तिमा धन्यता र कृतज्ञ हुनु पर्दछ। हर प्राप्तिमा धन्यता र कृतज्ञ हुनु पर्दछ। अनुग्रहित भावभित्र सन्तुष्टिको प्रवाह छ। अनुग्रहित भावभित्र सन्तुष्टिको प्रवाह छ।
तप,
आत्मानुशासनमा बस्नु सबैभन्दा ठुलो तप। आत्मानुशासनमा बस्नु सबैभन्दा ठुलो तप। अनुशासन बिना हुन्न ध्यान, ज्ञान मन्त्र कुनै जप। अनुशासन बिना हुन्न ध्यान, ज्ञान मन्त्र कुनै जप।
स्वाध्याय,
मन विचार कर्म प्रति सचेतना बनिरहोस्। मन विचार कर्म प्रति सचेतना बनिरहोस्। के हो म, को हुँ म, आत्मचिन्तन चलिरहोस्। के हो म, को हुँ म, आत्मचिन्तन चलिरहोस्।
ईश्वर प्रणिधान।
ईश्वर भक्ति समर्पण श्वास श्वासमा रहोस्। ईश्वर भक्ति समर्पण श्वास श्वासमा रहोस्। प्रेम भावले हर प्राणीमा निस्वार्थ सेवा जन्मियोस्। प्रेम भावले हर प्राणीमा निस्वार्थ सेवा जन्मियोस्।
तेस्रो योग आसन।
स्थिर राख्दा अङ्ग अङ्गमा आनन्द बढ्नु पर्दछ।
चञ्चल मनलाई हर आसनले वर्तमानमा जोड्दछ।
चौथो योग प्राणायाम।
श्वास फेर्ने विशेष विधि रेचक पूरक कुम्भक। श्वास फेर्ने विशेष विधि रेचक पूरक कुम्भक। क्रिया गर्दा भाव चित्त एकाग्र हुनु पर्दछ। क्रिया गर्दा भाव चित्त एकाग्र हुनु पर्दछ।
पाँचौं योग प्रत्याहार।
पाँचै ज्ञानेन्द्रिय हुन् संयमद्वारा अन्तर्मुख। पाँचै ज्ञानेन्द्रिय हुन् संयमद्वारा अन्तर्मुख। सजगतामा खोज्नु पर्छ स्थिर आन्तरिक सुख। सजगतामा खोज्नु पर्छ स्थिर आन्तरिक सुख।
छैटौं योग धारणा।
पल पल सुख बढाउने विषय हुनु पर्दछ। पल पल सुख बढाउने विषय हुनु पर्दछ। आनन्द चित्तको लागि एकाग्रता अनिवार्य छ। आनन्द चित्तको लागि एकाग्रता अनिवार्य छ।
सातौं योग ध्यान।
विषयातीत जागरणमा भाव चित्त स्थिर होस्। विषयातीत जागरणमा भाव चित्त स्थिर होस्। बोध चैतन्य साक्षीमा सजगता बनिरहोस्। बोध चैतन्य साक्षीमा सजगता बनिरहोस्। सजगता बनिरहोस्।
आठौं योग समाधि।
मौन शान्ति शून्यतामा बीज ब्रह्म प्रकट हुँदा। मौन शान्ति शून्यतामा बीज ब्रह्म प्रकट हुँदा पूर्णताको बोध हुन्छ चैतन्यमा लय हुँदा। पूर्णताको बोध हुन्छ चैतन्यमा लय हुँदा। चैतन्यमा लय हुँदा। मौन शान्ति शून्यतामा बीज ब्रह्म प्रकट हुँदा। पूर्णताको चैतन्यमा लय हुँदा पूर्णताको बोध हुन्छ। चैतन्यमा लय हुँदा, चैतन्यमा लय हुँदा।
महर्षि पतञ्जलिकृत अष्टाङ्ग योग। पहिलो योग अन्तर्गत अहिंसा,
मन वचन कर्मबाट हिंसा नहोस् कसै गरी। मन वचन कर्मबाट हिंसा नहोस् कसै गरी। दया प्रेम करुणामा मन रमाओ सधैँभरि। दया प्रेम करुणामा मन रमाओ सधैँभरि।
सत्य,
विचारमा सत्यताले परम सत्य स्थिर रहोस्। विचारमा सत्यताले परम सत्य स्थिर रहोस्। वर्तमानमा जोडिएर मन विचार पवित्र होस्। वर्तमानमा जोडिएर मन विचार पवित्र होस्।
अस्तेय,
परिश्रम बिनाको प्राप्ति चोरी हुन्छ सबै कुरा। परिश्रम बिनाको प्राप्ति चोरी हुन्छ सबै कुरा। मेहनतको कमाइले देओ सन्तुष्टि भरपुर। मेहनतको कमाइले देओ सन्तुष्टि भरपुर।
ब्रह्मचर्य,
सबै इन्द्रिय सुखमा मन संयमित सधैँ रहोस्। सबै इन्द्रिय सुखमा मन संयमित सधैँ रहोस्। बीज ब्रह्म चेतनामा भाव चित्त स्थिर रहोस्। बीज ब्रह्म चेतनामा भाव चित्त स्थिर रहोस्।
अपरिग्रह,
अति संग्रहमा रम्ने लोभी इच्छा सबै हटुन्। अति संग्रहमा रम्ने लोभी इच्छा सबै हटुन्। अर्काको उपलब्धिमा डाह गर्ने सबै छुटुन्। अर्काको उपलब्धिमा डाह गर्ने सबै छुटुन्।
दोस्रो योग नियम अन्तर्गत शौच,
पेट सफा, शरीर सफा, मन सफा हो सधैँभरि। पेट सफा, शरीर सफा, मन सफा हो सधैँभरि। पवित्रता शुद्धताको अनुभूति होस् हर घडी। पवित्रता शुद्धताको अनुभूति होस् हर घडी।
सन्तोष,
हर प्राप्तिमा धन्यता र कृतज्ञ हुनु पर्दछ। हर प्राप्तिमा धन्यता र कृतज्ञ हुनु पर्दछ। अनुग्रहित भावभित्र सन्तुष्टिको प्रवाह छ। अनुग्रहित भावभित्र सन्तुष्टिको प्रवाह छ।
तप,
आत्मानुशासनमा बस्नु सबैभन्दा ठुलो तप। आत्मानुशासनमा बस्नु सबैभन्दा ठुलो तप। अनुशासन बिना हुन्न ध्यान, ज्ञान मन्त्र कुनै जप। अनुशासन बिना हुन्न ध्यान, ज्ञान मन्त्र कुनै जप।
स्वाध्याय,
मन विचार कर्म प्रति सचेतना बनिरहोस्। मन विचार कर्म प्रति सचेतना बनिरहोस्। के हो म, को हुँ म, आत्मचिन्तन चलिरहोस्। के हो म, को हुँ म, आत्मचिन्तन चलिरहोस्।
ईश्वर प्रणिधान।
ईश्वर भक्ति समर्पण श्वास श्वासमा रहोस्। ईश्वर भक्ति समर्पण श्वास श्वासमा रहोस्। प्रेम भावले हर प्राणीमा निस्वार्थ सेवा जन्मियोस्। प्रेम भावले हर प्राणीमा निस्वार्थ सेवा जन्मियोस्।
तेस्रो योग आसन।
स्थिर राख्दा अङ्ग अङ्गमा आनन्द बढ्नु पर्दछ। स्थिर राख्दा अङ्ग अङ्गमा आनन्द बढ्नु पर्दछ।
चञ्चल मनलाई हर आसनले वर्तमानमा जोड्दछ।
चौथो योग प्राणायाम।
श्वास फेर्ने विशेष विधि रेचक पूरक कुम्भक। श्वास फेर्ने विशेष विधि रेचक पूरक कुम्भक। क्रिया गर्दा भाव चित्त एकाग्र हुनु पर्दछ। क्रिया गर्दा भाव चित्त एकाग्र हुनु पर्दछ।
पाँचौं योग प्रत्याहार।
पाँचै ज्ञानेन्द्रिय हुन् संयमद्वारा अन्तर्मुख। पाँचै ज्ञानेन्द्रिय हुन् संयमद्वारा अन्तर्मुख। सजगतामा खोज्नु पर्छ स्थिर आन्तरिक सुख। सजगतामा खोज्नु पर्छ स्थिर आन्तरिक सुख।
छैटौं योग धारणा।
पल पल सुख बढाउने विषय हुनु पर्दछ। पल पल सुख बढाउने विषय हुनु पर्दछ। आनन्द चित्तको लागि एकाग्रता अनिवार्य छ। आनन्द चित्तको लागि एकाग्रता अनिवार्य छ।
सातौं योग ध्यान।
विषयातीत जागरणमा भाव चित्त स्थिर होस्। विषयातीत जागरणमा भाव चित्त स्थिर होस्। बोध चैतन्य साक्षीमा सजगता बनिरहोस्। बोध चैतन्य साक्षीमा सजगता बनिरहोस्। सजगता बनिरहोस्।
आठौं योग समाधि।
मौन शान्ति शून्यतामा बीज ब्रह्म प्रकट हुँदा। मौन शान्ति शून्यतामा बीज ब्रह्म प्रकट हुँदा पूर्णताको बोध हुन्छ चैतन्यमा लय हुँदा। पूर्णताको बोध हुन्छ चैतन्यमा लय हुँदा। चैतन्यमा लय हुँदा। मौन शान्ति शून्यतामा बीज ब्रह्म प्रकट हुँदा। पूर्णताको चैतन्यमा लय हुँदा पूर्णताको बोध हुन्छ। चैतन्यमा लय हुँदा, चैतन्यमा लय हुँदा।
महर्षि पतञ्जलिकृत अष्टाङ्ग योग। पहिलो योग अन्तर्गत अहिंसा।
मन वचन कर्मबाट हिंसा नहोस् कसै गरी। मन वचन कर्मबाट हिंसा नहोस् कसै गरी। दया प्रेम करुणामा मन रमाओ सधैँभरि। दया प्रेम करुणामा मन रमाओ सधैँभरि।
सत्य,
विचारमा सत्यताले परम सत्य स्थिर रहोस्। विचारमा सत्यताले परम सत्य स्थिर रहोस्। वर्तमानमा जोडिएर मन विचार पवित्र होस्। वर्तमानमा जोडिएर मन विचार पवित्र होस्।
अस्तेय,
परिश्रम बिनाको प्राप्ति चोरी हुन्छ सबै कुरा। परिश्रम बिनाको प्राप्ति चोरी हुन्छ सबै कुरा। मेहनतको कमाइले देओ सन्तुष्टि भरपुर। मेहनतको कमाइले देओ सन्तुष्टि भरपुर।
ब्रह्मचर्य,
सबै इन्द्रिय सुखमा मन संयमित सधैँ रहोस्। सबै इन्द्रिय सुखमा मन संयमित सधैँ रहोस्। बीज ब्रह्म चेतनामा भाव चित्त स्थिर रहोस्। बीज ब्रह्म चेतनामा भाव चित्त स्थिर रहोस्।
अपरिग्रह,
अति संग्रहमा रम्ने लोभी इच्छा सबै हटुन्। अति संग्रहमा रम्ने लोभी इच्छा सबै हटुन्। अर्काको उपलब्धिमा डाह गर्ने सबै छुटुन्। अर्काको उपलब्धिमा डाह गर्ने सबै छुटुन्।
दोस्रो योग नियम अन्तर्गत शौच,
पेट सफा, शरीर सफा, मन सफा हो सधैँभरि। पेट सफा, शरीर सफा, मन सफा हो सधैँभरि। पवित्रता शुद्धताको अनुभूति होस् हर घडी। पवित्रता शुद्धताको अनुभूति होस् हर घडी।
सन्तोष,
हर प्राप्तिमा धन्यता र कृतज्ञ हुनु पर्दछ। हर प्राप्तिमा धन्यता र कृतज्ञ हुनु पर्दछ। अनुग्रहित भावभित्र सन्तुष्टिको प्रवाह छ। अनुग्रहित भावभित्र सन्तुष्टिको प्रवाह छ।
तप,
आत्मानुशासनमा बस्नु सबैभन्दा ठुलो तप। आत्मानुशासनमा बस्नु सबैभन्दा ठुलो तप। अनुशासन बिना हुन्न ध्यान, ज्ञान मन्त्र कुनै जप। अनुशासन बिना हुन्न ध्यान, ज्ञान मन्त्र कुनै जप।
स्वाध्याय,
मन विचार कर्म प्रति सचेतना बनिरहोस्। मन विचार कर्म प्रति सचेतना बनिरहोस्। के हो म, को हुँ म, आत्मचिन्तन चलिरहोस्। के हो म, को हुँ म, आत्मचिन्तन चलिरहोस्।
ईश्वर प्रणिधान।
ईश्वर भक्ति समर्पण श्वास श्वासमा रहोस्। ईश्वर भक्ति समर्पण श्वास श्वासमा रहोस्। प्रेम भावले हर प्राणीमा निस्वार्थ सेवा जन्मियोस्। प्रेम भावले हर प्राणीमा निस्वार्थ सेवा जन्मियोस्।
तेस्रो योग आसन।
स्थिर राख्दा अङ्ग अङ्गमा आनन्द बढ्नु पर्दछ। स्थिर राख्दा अङ्ग अङ्गमा आनन्द बढ्नु पर्दछ। चञ्चल मनलाई हर आसनले वर्तमानमा जोड्दछ। चञ्चल मनलाई हर आसनले वर्तमानमा जोड्दछ।
चौथो योग प्राणायाम।
श्वास फेर्ने विशेष विधि रेचक पूरक कुम्भक। श्वास फेर्ने विशेष विधि रेचक पूरक कुम्भक। क्रिया गर्दा भाव चित्त एकाग्र हुनु पर्दछ। क्रिया गर्दा भाव चित्त एकाग्र हुनु पर्दछ।
पाँचौं योग प्रत्याहार।
पाँचै ज्ञानेन्द्रिय हुन् संयमद्वारा अन्तर्मुख। पाँचै ज्ञानेन्द्रिय हुन् संयमद्वारा अन्तर्मुख। सजगतामा खोज्नु पर्छ स्थिर आन्तरिक सुख। सजगतामा खोज्नु पर्छ स्थिर आन्तरिक सुख।
छैटौं योग धारणा।
पल पल सुख बढाउने विषय हुनु पर्दछ। पल पल सुख बढाउने विषय हुनु पर्दछ। आनन्द चित्तको लागि एकाग्रता अनिवार्य छ। आनन्द चित्तको लागि एकाग्रता अनिवार्य छ।
सातौं योग ध्यान।
विषयातीत जागरणमा भाव चित्त स्थिर होस्। विषयातीत जागरणमा भाव चित्त स्थिर होस्। बोध चैतन्य साक्षीमा सजगता बनिरहोस्। बोध चैतन्य साक्षीमा सजगता बनिरहोस्। सजगता बनिरहोस्।
आठौं योग समाधि।
मौन शान्ति शून्यतामा बीज ब्रह्म प्रकट हुँदा। मौन शान्ति शून्यतामा बीज ब्रह्म प्रकट हुँदा पूर्णताको बोध हुन्छ चैतन्यमा लय हुँदा। पूर्णताको बोध हुन्छ चैतन्यमा लय हुँदा। चैतन्यमा लय हुँदा। मौन शान्ति शून्यतामा बीज ब्रह्म प्रकट हुँदा पूर्णताको बोध हुन्छ। चैतन्यमा लय हुँदा पूर्णताको बोध हुन्छ। चैतन्यमा लय हुँदा चैतन्यमा लय हुँदा।
महर्षि पतञ्जलिकृत अष्टाङ्ग योग। पहिलो योग अन्तर्गत अहिंसा।
मन वचन कर्मबाट हिंसा नहोस् कसै गरी।
हरि ओम। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक
मन वचन कर्मबाट हिंसा नहोस् कसै गरी।
धन्यवाद छ, आभार छ जसले मेरो चाहिँ यो भिडियोलाई हेर्नुभयो र अष्टाङ्ग योगको यति महत्त्वपूर्ण सूत्रहरू चाहिँ सुन्नुभयो र यसलाई थोरै यसको योगको 8वटा नियमहरू चाहिँ छ जो महर्षि पतञ्जलि उहाँले चाहिँ अब यो ध्यानलाई चाहिँ यसरी जन जनमा विस्तारित गर्नको निम्ति ठुलो योगदान पुर्याउनु भएको छ उहाँ ऋषिले।
दया प्रेम करुणामा मन रमाओ सधैँभरि। दया प्रेम करुणामा मन रमाओ सधैँभरि।
र उहाँभन्दा अगाडिका ऋषिहरूले यसरी अब साहित्यमा यसरी रचना गरेर यसरी गरेर व्यापकता थिएन।
सत्य।
जति पनि ऋषिहरू हुनुहुन्थ्यो उहाँहरूले व्यक्तिगत रूपमा आफू साधना गर्नुहुन्थ्यो, तर उहाँहरूले चाहिँ साधना गरेको ज्ञानलाई उहाँहरू आफैमा चाहिँ सीमित राख्नुहुन्थ्यो र उहाँहरूले चाहिँ आफ्नो चाहिँ त्यो परमात्माको दर्शन पनि पाउनुहुन्थ्यो, परमात्मामा एकाकार हुन सक्नुहुन्थ्यो।
विचारमा सत्यताले परम सत्य स्थिर होस्।
उहाँहरू चाहिँ अब पुरै अब उहाँहरू चाहिँ अब इन्लाइटेड हुनुहुन्थ्यो, उहाँ चाहिँ प्रकाशित हुनुहुन्थ्यो होला, तर त्यसको चाहिँ अब ज्ञान हामीलाई चाहिँ आइपुग्दैन थियो उहाँहरूबाट।
विचारमा सत्यताले परम सत्य स्थिर होस्।
तर यसरी महर्षि पतञ्जलि ऋषि जसको
वर्तमानमा जोडिएर मन विचार पवित्र होस्।
यो ज्ञान चाहिँ अब अहिले हामीले जन जनमा पुगिराखेका छौँ, त्यो साहित्य है।
वर्तमानमा जोडिएर मन विचार पवित्र होस्।
महर्षि पतञ्जलिको आजको गर्छु। हरि ओम। यहाँहरू सबैलाई शुभकामना छ, यहाँहरूको पनि
अस्तेय।
परिश्रम बिनाको प्राप्ति चोरी हुन्छ।
ध्यानप्रतिको चाह रुचि बढ्दै जाओस्। शुभ दिन।